श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णचन्द्र भगवानको जय होस्, पुरुषोत्तम भगवानको जय होस्। सम्मादरणीय भक्त सज्जन, भगवान श्री कृष्णचन्द्रलाई, भगवान पुरुषोत्तमलाई प्राणभन्दा पनि प्यारो लाग्ने, भक्तहरूको सम्पूर्ण मनोकामनालाई पूर्ण गरेर सुख शान्ति समृद्धि प्रदान गर्ने पावन पुरुषोत्तम महिना चलिरहेको छ। र यस्तो दिव्य पुरुषोत्तम मासमा हामी उनै पुरुषोत्तम भगवानको श्री चरणमा हाम्रो मन लागोस्, भगवानको भक्तिलाई प्राप्त गर्न सकियोस् र यो मानव जीवनलाई धन्य धन्य बनाउन सकियोस् भन्ने मनोकामना गर्दै भगवान पुरुषोत्तमको सेवा आराधना गर्दै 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 पुरुषोत्तम महिनामा दिव्य पुरुषोत्तम माहात्म्यको कथालाई हामी श्रवण गर्दै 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 अघि बढिरहेका छौँ। र यसै क्रममा पुरुषोत्तम माहात्म्यको दिव्य कथालाई श्रवण गर्दै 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 अघि बढ्ने क्रममा हामी पुरुषोत्तम माहात्म्यको आज 23औं अध्यायको कथालाई श्रवण गर्नका निमित्त उपस्थित भएका छौँ। आउनुस्, यो दिव्य 23औं अध्यायको कथालाई श्रवण गरौँ। यो दिव्य कथामा प्रवेश गर्नुभन्दा पूर्व उनै पुरुषोत्तम भगवान कृष्णचन्द्रको हामी सबैजना मिलेर ध्यान गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम भगवानको जय होस्। यो दिव्य कथालाई नैमिषारण्य नाम गरेको पावन भूमिमा ऋषिगणहरूलाई सूतजी महाराजले श्रवण गराउनुहुँदैछ र यही दिव्य कथालाई भगवान नारायणले बद्री वनमा, बद्रीका आश्रममा, बद्रीनाथमा नारद मुनिलाई यही कथा श्रवण गराउनुहुँदैछ र वाल्मीकि मुनिले दृढधन्वा नाम गरेको राजालाई पनि यही कथा श्रवण गराउनुहुँदैछ। तब राजा दृढधन्वाले वाल्मीकि मुनिसँग प्रश्न गर्नुभयो, किम फलम दीपदानस्य मासे श्री पुरुषोत्तमे। हे प्रभु, यो पुरुषोत्तम महिनामा दीपदानको के फल छ? दीपदान गर्नाले कति धेरै फल, कति धेरै पुण्यलाई प्राप्त गरिन्छ? हजुरले दीपदानको महिमालाई वर्णन गरेर सुनाइदिनुहोस्। तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। हे दीनवत्सल, दीपदानको महिमा हजुरले विस्तारपूर्वक वर्णन गरेर मलाई सुनाइदिनुहोस् भनेर जब राजाले प्रश्न गर्नुभयो, तब ती वाल्मीकि मुनि ती दृढधन्वा नाम गरेको राजालाई भन्नुहुन्छ, हे राजन सुन, तिमीलाई अब म दीपदानको महिमा वर्णन गर्छु। यो पुरुषोत्तम महिनामा दीपदानको कस्तो महत्त्व छ, त्यो महत्त्वलाई म तिमीलाई वर्णन गरेर सुनाउँछु भन्दै वाल्मीकि मुनि दृढधन्वा राजालाई भन्नुहुन्छ, सौभाग्य नगरे राजा चित्रबाहुरीति श्रुतः। पहिलीको समयमा सौभाग्य नाम गरेको नगरमा एकजना चाहिँ चित्रबाहु नामले विख्यात प्रसिद्ध एकजना राजा हुनुहुन्थ्यो। ती राजा चाहिँ कस्तो हुनुहुन्थ्यो अरे भन्दा सत्यसन्धो, अत्यन्तै सत्यवाणी बोल्ने, सहिष्णु, अत्यन्तै सहनशील, सर्वधर्मज्ञ, सबै प्रकारका धर्म कर्महरू गर्ने र सबै प्रकारका धर्महरूलाई जान्नेवाला, शील रूप दयान्वितः, शील स्वभाव र आचरणले युक्त भएका, ब्रह्मण्यो भगवत भक्तः, ब्राह्मणहरूको सेवा गर्ने, भगवानको अनन्य भक्ति गर्ने, भगवान कृष्णको उपासना गर्ने, अत्यन्तै भगवानको चरण कमलमा लीन भएर भक्ति गर्ने त्यस्ता ती चित्रबाहु नाम गरेका राजा हुनुहुन्थ्यो। र त्यो राजाको घरमा चाहिँ चन्द्रकला नामले प्रसिद्ध उनकी धर्मपत्नी थिइन्। ती धर्मपत्नी पनि पतिव्रता थिइन्, अनन्य भगवानको भक्ति गर्नेवाली थिइन्। त्यो राजाको घरमा कुनै पनि कुराको कमी थिएन। खुब धन, खुब सम्पत्ति, खुब वैभव र ऐश्वर्य राजाको घरमा थियो।
तब एक दिनको कुरा हो, ती राजाको घरमा चाहिँ घुम्दै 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 तीर्थयाटन गर्दै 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 अगस्त्य मुनिको आगमन भयो। जब अगस्त्य ऋषि आउनुभयो, राजाले ऋषिवरलाई आएको देख्ने बित्तिकै तुरन्तै उठेर गएर ऋषिवरलाई स्वागत गरेर, सत्कार गरेर, पूजा गरेर लगेर दिव्य आसनमा विराजित गराएर अनि ऋषिवरलाई भन्नुहुन्छ, अद्य मे सफलम जन्म यद्य मे सफलम दिनम। हे प्रभु, आज मेरो जन्म सफल भयो, आज मेरो दिन सफल भयो। अद्य मे सफलम राज्यम, मेरो राज्य सफल भयो, मेरो घर सफल भयो। अद्य मे सफलम जन्म, मेरो जन्म पनि सफल भयो। हजुर जस्तो परम वैष्णव, हजुर जस्तो भगवानको प्यारो भक्तले आज आएर मलाई दर्शन दिनाले मेरो जीवन धन्य धन्य भयो प्रभु। जुन देशमा भगवानको भक्ति गर्ने वैष्णवहरू बस्दैनन् त्यो देशमा कहिले नबस्नु भनिएको छ। वैष्णव नभएको देशको नाश हुन्छ, वैष्णव नभएको ठाउँको नाश हुन्छ। भगवानको भक्ति नगर्ने वैष्णव नभएको कुनै पनि स्थानमा बस्दै बस्नुहुन्न। वैष्णव जसले भगवानको भक्ति गर्नुहुन्छ, भगवानको गुणगान गाउनुहुन्छ, अनन्य भक्तिमा डुबेका त्यस्ता वैष्णवहरूको दर्शन मात्रले पनि सम्पूर्ण पापहरू नाश भएर जान्छ। हे प्रभु, आज हजुर जस्तो भगवानको भक्त वैष्णव मुनिले आज आएर मलाई दर्शन दिनुभयो, मेरो जीवन धन्य भयो भन्दै ऋषिवरलाई दिव्य आसनमा राखेर ऋषिवरका ती चरणलाई आफ्नो काखमा राखेर बिस्तारै बिस्तारै ती राजाले अगस्त्य मुनिको पाउको सेवा गर्न थाल्नुभयो। तब ती राजाकी पत्नी चन्द्रकलाले पनि गएर ऋषिवरलाई जब प्रणाम गरिन् तब ऋषिले आशीर्वाद दिनुभयो, अवैधव्यम सदास्तेस्तु शुभे पतिरता भव। हे देवी, तिमी लामो समयसम्म विधवा हुनु नपरोस्, तिमी पतिभक्तिमा अर्थात् पतिव्रता नारी बनेर सत्कर्म गर्दै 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 तिमीले जीवन बिताउन पाऊ भन्दै यसरी आशीर्वाद दिनुभयो ती रानीलाई पनि। तब राजाले अगस्त्य मुनिसँग प्रश्न गर्नुभयो, हे ऋषिवर, मेरो घरमा यति धेरै धन, यति धेरै सुख, यति राम्री श्रीमती, यस्तो अकण्टक राज्यलाई मैले कसरी प्राप्त गरेँ? कुन जन्मको पुण्यको प्रतापले मैले पाएँ? कुन जन्ममा मैले गरेको सत्कर्मको प्रभावले गर्दा यो सबै कुरो मैले प्राप्त गरेँ? हे ऋषिवर, हजुर त सर्वज्ञ भइबक्सिन्छ, हजुरले सबै कुरा मलाई आज्ञा गर्नुहोस् भनेर जब यसरी ती अगस्त्य मुनिसँग राजाले अनुनय विनय गर्दै जब यसरी प्रश्न गर्नुभयो तब अगस्त्य मुनि चित्रबाहु राजालाई भन्नुहुन्छ, हे राजन, मैले तिमीले पाएको यो वैभव, तिमीले पाएको ऐश्वर्यलाई सबै कुरालाई जानिसकेको छु। यसको लागि तिमीले आफ्नो पूर्व जन्मको चरित्र सुन्नुपर्छ। हे राजन, सावधान भएर सुन। तिमी चाहिँ पूर्व जन्ममा चमत्कार पुरे रम्ये मणिग्रीवा विधान भ्री। चमत्कारपुर नाम गरेको ठाउँमा तिमी चाहिँ मणिग्रीव नाम गरेको एउटा शूद्र जातिमा जन्मिएको व्यक्ति थियो। तिमी हत्या गर्ने, हिंसा गर्ने, जीवलाई मारेर पकाएर खाने, अर्काकी स्त्रीसँग गमन गर्ने, अत्यन्तै नराम्रो दुष्कर्म गर्ने, हत्या, हिंसा, चोरी, डकैती जस्ता कुकर्ममा संलग्न भएका थियौ। त्यसैले तिमीले गरेको यो कुकर्मलाई देखेर सबै गाउँका, समाजका, परिवारका आफन्तजनहरूले पनि तिम्रो परित्याग गरिदिए। जब सबैले तिम्रो त्याग गरिदिए तब तिमी अत्यन्तै दुखी भएर आफ्नो गाउँ समाजलाई छोडेर जब जङ्गलमा गयौ, जङ्गलमा गएर अनि आफ्नो जीवनलाई व्यतीत गर्न थाल्यौ। जङ्गलमा शिकार खेल्ने, मनुष्यहरूलाई लुट्ने, चोरी गर्ने, यस्तै कुकृत्य गर्दै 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 तिम्रो जीवन बित्दै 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 गयो। एक दिनको कुरा हो, तिमी चाहिँ शिकार खेल्नको लागि भनेर हातमा धनुष बाण बोकेर चाहिँ वनमा गयौ। वनमा घनघोर जङ्गलमा गएर शिकार खेल्दै खेल्दै जाँदा त्यो जङ्गलमा त एकजना उग्रदेव इति ख्यातो दिङमुडो बिहुबलो भव। उग्रदेव नाम गरेका एकजना साधु, एकजना महात्मा चाहिँ तीर्थयात्रा गर्दै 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 जाने क्रममा त्यो घनघोर जङ्गलमा चाहिँ दिङमुडो दिशा भ्रमित हुनुभएछ। कता जाउँ, पूर्व जाउँ, पश्चिम जाउँ, उत्तर जाउँ, दक्षिण जाउँ। अनि जङ्गलमा अत्यन्त गर्मी पनि थियो। गर्मीको समय पनि दिशा भ्रमित भए पछाडि पिउनको लागि पानी, खानको लागि फल प्राप्त नगरे पछाडि ती उग्रदेव नाम गरेका ऋषि चाहिँ मूर्छित भएर त्यही वनमा लड्नु भएछ। तब शिकार खेल्न गएको त्यो शूद्रले एकजना ऋषिलाई जङ्गलमा मूर्छित भएर लडेको देखे पछाडि ऋषिलाई उठाएर आफ्नो घरमा लिएर गए। अनि श्रीमान र श्रीमती दुवैजना मिलेर, दम्पति मिलेर दाम्पतिभ्याम कृता सेवा दुखितस्य द्विजन्मनः, दुवै दाम्पत्य मिलेर पंखा हम्किँदै हम्किँदै ती उग्रदेव नाम गरेका ब्राह्मणको सेवा गर्न थाले। जब ब्राह्मणको सेवा गर्दै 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 गए, एक मुहूर्त पश्चात केही समय पछाडि ती उग्रदेव नाम गरेको ब्राह्मणलाई होस आयो। जब होस आयो तब त्यस बेलामा ती दुवैजना दाम्पत्तिहरूले ऋषिवरलाई प्रणाम गरे। तब ती ऋषिले आफूलाई कसैको घरमा, कसैको कुटीमा जब देख्नुभयो, देखे पछाडि ऋषिलाई त आश्चर्य लाग्यो। ऋषिवरले त्यसै बेलामा आफ्नो अगाडि हात जोडेर बसेका ती दुईजना दम्पतिलाई देखेर अनि सोध्नुभयो, म कसरी वनबाट यहाँ आएँ, कसले मलाई यहाँ ल्यायो भनेर सोद्धाखेरि अनि त्यो शूद्रले हात जोडेर ऋषिवरसँग बिन्ती गर्दै भन्नुहुन्छ, हे ऋषिवर, हजुर यो मेरो कुटियामा पाल्नु भएको छ। हजुर मूर्छित अवस्थामा जङ्गलमा लडिराख्नु भएको थियो। हजुरलाई मैले नै उठाएर यो मेरो कुटीमा, मेरो घरमा लिएर आएको छु। हे प्रभु, अत्रास्ते शीतलम वारी, यहाँ हाम्रो घर अगाडि सुन्दर एउटा पोखरी छ, त्यो पोखरीमा गएर शीतल जलमा हजुरले स्नान गर्नु, जलपान गर्नु। हे प्रभु, हजुरले शीतल जलमा स्नान गरेर जलपान गर्नुभयो भने हजुरको थकाइ पनि मेटिनेछ, शरीरमा भएको पीडा पनि नाश भएर जानेछ भनेर यसरी त्यो मणिग्रीव नाम गरेको शूद्रले ऋषि उग्रदेवसँग बार बार बिन्ती गर्न थाल्यो। हे ऋषिवर, स्नान आदि सकेर अनि यो दासको घरमा भएको जे जति फलाहार छ त्यो फलाहारलाई हजुरले स्वीकार गरी बक्सियोस् भनेर जब शूद्रले बिन्ती गर्यो तब बिस्तारै ती उग्रदेव नाम गरेका ऋषि उठ्नुभयो। त्यही शूद्रको बाहुलाई समातेर, मणिग्रीवको हातलाई समातेर सरोवरको समीपमा जानुभयो। सुन्दर बरपिपलको छायामा गएर केही क्षण बसेर स्नान गरेर अनि देवताहरूलाई, पितृहरूलाई तर्पण दिएर भगवानको पूजा गरेर जलपान गर्नुभयो। अनि जलपान गरिसके पछाडि फेरि मणिग्रीवको घरमा आउनुभयो। अनि मणिग्रीवको घरमा आएर जब उग्रदेव ब्राह्मण विराजमान हुनुभयो तब ती दुवैजना दम्पतिले गएर ब्राह्मणलाई बार बार प्रणाम गरे। अनि प्रणाम गरेर ऋषिवरलाई भन्न थाले, हे ऋषिवर, आज मैले जन्म जन्मान्तरमा गरेको सबै मेरा पापहरू नष्ट भएर गए। हजुरको आगमनले मेरो जीवन धन्य भयो प्रभु। म जस्तो अधम, म जस्तो पापीको घरमा हजुरको आगमन भयो। पक्कै पनि मैले पूर्व जन्ममा केही पुण्य कर्म गरेको हुनुपर्छ भन्दै यसरी ऋषिवरलाई प्रणाम गरेर जब मिठा मिठा फलहरू ल्याएर ती ब्राह्मणलाई, ऋषिलाई जब खानको लागि भनेर दिए तब त्यस बेलामा उग्रदेव ऋषिले ती मणिग्रीवलाई भन्नुहुन्छ, त्वमहं नैव जानामि कस्त्वं भो कथयस्व मे। हे बाबु, तिमीलाई त म जान्दिनँ, तिमी को हो, तिमी कहाँबाट आएको हो? हे बाबु, नजानेको नचिनेको मनुष्यले दिएको त खानु हुँदैन भनेर शास्त्रमा बताइएको छ। तिमी को हौ, मेरो सेवा तिमीले किन गर्यौ भनेर जब यसरी सोध्नुभयो, हे ब्राह्मण देवता, म चाहिँ मणिग्रीव नाम गरेको शूद्र हुँ। म कुकर्ममा संलग्न भएँ। मैले अनेक प्रकारको नराम्रो कर्म गरे, हत्या, हिंसा, चोरी, डकैती जस्ता नराम्रो कर्म गरेको कारणले गर्दा मेरा बन्धु बान्धवले, मेरा दाजुभाइले, मेरा इष्टमित्र, गाउँलेहरू सबैजनाले मिलेर मेरो तिरस्कार गरे, मलाई गाउँबाट निकालिदिए। अनि यो जङ्गलमा आएर यो घनघोर जङ्गलमा हामी चाहिँ यसरी आफ्नो जीवन व्यतीत गरिरहेका छौँ प्रभु भनेर जब यसरी आफ्नो सम्पूर्ण परिचय जब उसले सुनाए तब त्यस बेलामा अनि ब्राह्मणले, उग्रदेव ऋषिले सबै कुरा सुनिसके पछाडि उसले दिएको त्यो फलहरूलाई ग्रहण गर्नुभयो। तब फलाहार गरेर जब शरीरमा भएको अनेक प्रकारका दुःखहरू शान्त भए, शरीर चङ्गा भयो, तब त्यस बेलामा ती उग्रदेव ब्राह्मण मणिग्रीवलाई भन्नुहुन्छ, हे बाबु, म प्रयागराज जानको लागि तीर्थयात्रा गर्दै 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 जाँदा यो घनघोर जङ्गलमा हराएँ। आज तिमीले मेरो सेवा गर्यौ, तिम्रो सेवाबाट म प्रसन्न भएँ। ल भन, तिमीलाई के चाहियो? तिमी यस्तो जङ्गलमा दुःख खेपेर बसेका रहेछौ, तिमी के कारणले यो जङ्गलमा आएका हौ? तिमीलाई के चाहिएको छ? लु माग, तिमीलाई जे चाहिएको छ म तिमीलाई त्यही प्रदान गर्छु भनेर जब उग्रदेवले मणिग्रीवलाई जब भन्नुभयो, तब अब मणिग्रीवले आफ्नो दुःखको कारण सुनाउनुहुन्छ र आफ्नो जीवनमा भएको दुःखलाई नाश गर्ने उपायहरू पनि ती ऋषिवरसँग सोध्नुहुन्छ। के के उपाय चाहिँ ऋषिले बताउनुहुन्छ त, यो गर्यो भने चाहिँ तिम्रो जीवनमा भएको दुःख नाश हुन्छ भनेर के के सिकाउनुहुन्छ त, त्यो कथालाई चाहिँ हामी अघिल्लो अध्यायमा श्रवण गर्छौँ भन्दै आजको यो 23 अध्यायको दिव्य कथा उनै पुरुषोत्तम भगवानको श्रीचरणमा अर्पण गर्दै यही विश्राम। पुरुषोत्तम भगवानको जय होस्।